दर्शकबिन, आज नेपालभर चिसोको प्रभाव कस्तो रहेको छ? नेपालभरि जनजीवन प्रभावित भएको छ। हिमपात र शीतलहरको चेतावनी दिइएको छ। अझै कति दिन रहन्छ त यो सिलसिला? आउनुहोस् जानौं विस्तृतमा। नेपालभरि हालको चिसो मौसमले जनजीवनमा ठूलो असर पुर्याएको छ। तापक्रममा गिरावट, हुस्सु र चिसो चिरोटोका कारण विभिन्न स्थानहरूमा कठिनाई देखा परेका छन्। विशेष गरी तराई, मध्य पहाडी र पश्चिमी क्षेत्रका नागरिक प्रभावित भएका छन्। मौसम विभागका अनुसार चिसोको सिलसिला अझै केही दिनसम्म कायम रहनेछ, तर नागरिकलाई सचेत रहन र सुरक्षा अपनाउन विशेष ध्यान दिन आवश्यक रहेको छ। तराईका प्रमुख सहरहरूमा तापक्रम गिरावटको कारण सामान्य जनजीवन प्रभावित भएको छ। काठमाडौँ, ललितपुर, पोखरा र अन्य पहाडी क्षेत्रहरूको तापक्रम पनि सामान्यभन्दा कम भएको छ। तापक्रमको गिरावटले सडक यातायात र दैनिक कामकाजमा समस्या ल्याएको छ। विशेष गरी मजदुर, विद्यार्थी र वृद्धवृद्धाहरू बढी प्रभावित भएका छन्। पश्चिम नेपाल र उच्च पहाडी क्षेत्रमा हिमपात भएका छन् भने शीतलहरले मध्य र उच्च पहाडी क्षेत्रमा कष्टपूर्ण परिस्थिति सिर्जना गरेको छ। जल तथा मौसम विज्ञान विभागले हिमपात र शीतलहरको चेतावनी जारी गर्दै यसले कृषि, यातायात र सार्वजनिक स्वास्थ्यमा असर पुर्याउन सक्ने भन्ने भनाइराखेको छ। यसैबीच शीतलहरको सिलसिला अझै केही दिनसम्म जारी रहने प्रक्षेपण गरिएको छ, जसले तापक्रममा थप गिरावट ल्याउन सक्छ। कामको कमीले चिसोको प्रभावलाई अझ बढी तीव्र बनाएको छ। देशका धेरै स्थानहरूमा घाम नहुँदा मानिसहरूले चिसो बढी महसुस गरेका छन्। यसले विशेष गरी शिक्षा, स्वास्थ्य र अन्य सामाजिक क्रियाकलापहरूमा रुकावट पुर्याएको छ। नेपाल सरकारले चिसो मौसमका कारण जनजीवन प्रभावित भएको भन्दै सबै नागरिकहरूलाई चिसोबाट बच्नका लागि सतर्कता अपनाउन आग्रह समेत गरेको छ। चिसोबाट हुने स्वास्थ्य समस्याहरू जस्तै निमोनिया, ज्वरो र खोकीबाट बच्नका लागि स्वास्थ्य मन्त्रालयले विशेष सावधानी अपनाउन भनेको छ। साथै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन र आगो ताप्ने, गर्मी लुगा लगाउने र बालबालिकालाई र वृद्धवृद्धाहरूको विशेष ख्याल राख्न सल्लाह समेत दिएको छ। साथै नागरिकहरूले चिसो मौसमका कारण खेतबारीमा काम गर्दा, यात्रा गर्दा र स्वास्थ्यको ख्याल राख्दा अझै बढी सतर्क रहन आवश्यक रहेको छ। अस्पताल र स्वास्थ्य केन्द्रहरूमा चिसोबाट बच्नका उपायहरू प्राथमिक उपचारका लागि पुनः सल्लाह दिइन्छ। यस चिसो मौसमको सिलसिला अझै केही दिनसम्म जारी रहने सङ्केत गरिएको छ। विशेष गरी 8 देखि 10 जनवरी 2025 को बीचमा हिमपात र शीतलहर अझै बढ्न सक्छ। मौसम विभागले यस समयमा सुरक्षित यात्रा र दैनिक गतिविधिहरूमा सतर्कता अपनाउन चेतावनी दिएको छ। नेपालभरि चिसोको प्रकोपले जनजीवनलाई प्रभावित गरिरहेको छ। हिमपात र शीतलहरका कारण यात्रा र दैनिक कार्यमा समस्या उत्पन्न भएका छन्। सबै नागरिकहरूलाई सुरक्षित रहन र स्वास्थ्य र यातायातको ख्याल राख्न विशेष आग्रह गरिएको छ। यस चिसो मौसमको सिलसिला केही दिन अझै जारी रहने प्रक्षेपण गरिएको छ। त्यसैले नागरिकलाई अझ सचेत रहन र उपयुक्त सावधानी अपनाउन अनुरोध गरिएको छ। थप जानकारी तथा सम्पर्कका लागि मौसम विभागको आधिकारिक वेबसाइट, स्वास्थ्य मन्त्रालयको हेल्पलाइन, स्थानीय प्रशासन र आपतकालीन सेवाहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सुरक्षित बनौँ, सचेत रहौँ।